होइन हौ बुढी, यो के को बजार लागेको हो?
यो मालाहरूको बजार लगाएको बुढो, अब दसैँ तिहार नजिकै आइसकेको छ। त्यही भएर तिज त सकियो, दिदीबहिनीहरूले धेरै माया गर्नुभएको थियो। अनि आफ्नो ह्यान्डमेड, आफ्नो हातले बनाएको गहनाहरू लाएर बजारमा 2 लाख गहनाको भाउ नागिसकेको अवस्थामा आफ्नो दिदीबहिनीले घरमा बसेर बनाएको पोतेहरू लगाएर दसैँमा रमाइलोसित टिका लाउनु हुन। अब यहाँ देखाउँदैछु डिजाइनहरू, नयाँ नयाँ डिजाइन यसो। अब
ल ल हेरौँ त अरू अरू डिजाइन पनि। मलाई त यो सेतोवाला साह्रै मन पर्यो।
तपाईँलाई मन पऱ्यो, मैले लाम्ला दसैँमा।
हो, अनि यो पिङ्क छ नि, यो पिङ्कवाला यो पनि मन पर्यो है साथी। अनि बजार यो दोकानतिर लगेर लाउने हो कि अनलाइन बेच्ने हो कि?
घरैबाट लाउने नि। अब फेसबुक त बन्द भइसक्यो अरे, अब यो टिकटकमा हाल्ने, टिकटकमा अर्डर गर्ने, बेच्ने बुढो। अब के गर्नु,
धन्न यो टिकटक बाँचेछ है, टिकटक पनि मरिगएको भए त बर्बाद हुन्थ्यो।
धन्नै धन्नै टिकटक चाहिँ ब्यान्ड भएन, ए ब्यान्ड हो कि के अरे, बन्द भएन। सरकारले फेसबुक बन्द गरेर हामीलाई घाटा लाग्छ कि क्या हो, दसैँ नजिक आउँदा आउँदै।
टिकटक हेर्दिनँ, टिकटकलाई हेला गर्ने मान्छे पनि टिकटकका फेला परे।
परे परे।
अपिल त्रिपाठीले नि हिजै टिकटक खोलेछन्। कहिले टिकटक चलाउन भन्ने मान्छेले पनि टिकटक चलाउन थाले।